नमस्कार सबैलाई, तपाईँहरू हुनुहुन्छ हाम्रो YouTube channel royal brothers workshop. हामी यो 220 को चाहिँ क्लच प्लेट केमचेन सबै फेरेको भिडियोहरू बनाउँदैछौँ। यहाँ देख्न सक्नुहुन्छ भिडियोहरू। हामीले 220 को चाहिँ पिकअप आएन भनेर चाहिँ भन्नुभएको थियो र इन्जिन खोल्यो, यो क्लच प्लेट खोलेको हेर्नु सुक्खा पुरा, कहीँ केही पनि छैन, पुरै सुक्खा हो क्या। यो चाहिँ तपाईँको कस्तो भने अब के भन्ने, अब यो मोबिल भन्ने नै, मोबिल भन्ने चिजै छैन क्या। ल यस्तो सुक्खा छ, यस्तो सुक्खासँग चलिरहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ हेर्न सक्नुहुन्छ, यो के हो, यो what is this, के हो यो, यस्तो नि हुन्छ। भित्रपट्टि पनि देख्न सक्नुहुन्छ, यो हेर्नुहोस्, यस्तो अवस्थामा छ कि अब योभन्दा अवस्था बिग्रिने अवस्थै छैन, यस्तो नाजुक अवस्थामा छ। केमचेनको हालत कस्तो छ, कामै छैन है। अब हामी यसको चाहिँ केमचेन फेरेर क्लच प्लेट सबै ढिक्कै फेरेर केमचेन फेरेर तपाईँहरूलाई देखाउनेछौँ। यस्तो नाजुक अवस्था छ कि अब यो के भन्ने, अब खोलेपछि पनि देखाउँदै जान्छु, हेर्दै गर्नु होला। देख्न सक्नुहुन्छ क्लच प्लेट पुरा सुक्खा। हामीसँग चाहिँ यहाँ बाइक धनी आफै पनि हुनुहुन्छ, उहाँको पनि केही प्रतिक्रियाहरू दिँदैछु म, उहाँहरूका केही जिज्ञासाहरू पनि। यस्तो अवस्थामा छ,
यसको यो पनि खिन्छ होइन?
डढिसकेको छ, डढेर छ, कामै नलाग्ने छैन।
पुरै हेरौँ न, कामै छैन पुरै कालोमा कालो भइसक्यो होइन, पुरै नाजुकै अवस्था भइसक्यो, पुरै खतम। क्लच प्लेट प्रेसर प्लेट होइन केही छैन।
यस्तो क्या कालो हो,
यस्तो अवस्थामा पनि बाइक चाहिँ हिँड्दो रहेछ, जोस्
पतनम भन्छ नि, पतनम, पतनममा आएको
बाइक चाहिँ हिँड्दो रहेछ जोस् यस्तो अवस्थामा पनि। ल यहाँ देख्न सक्नुहुन्छ,
एक तर्फ किन जाने भए भन्नु होला, म पनि एक सय तर्फ भएर भन्दै तपाईँलाई।
यति अवस्था छ, पुरै नाजुक अवस्था छ, यहाँ देख्न सक्नुहुन्छ बाइक यस्तो हालतमा छ। यहाँ देख्न सक्नुहुन्छ यो भित्र,
यो सबै यो घोटेको ऊ होइन त, यो यसको धुलो है।
यहाँ हेर्न सक्नुहुन्छ यो क्लच प्लेटको लेदो यो यस्तो अवस्थामा छ कि तपाईँको अब
तपाईँले त्यो जुन त्यो धुलो के भन्नुभएको थियो नि, यो घोटिएर क्लच प्लेट र त्यो आलुमिनियम घोटिएर बसेको धुलो हो क्या।
पुरै नै। यहाँ हेर्नुहोस् यो के हो, यस्तो र पनि बाइक चाहिँ चल्दो रहेछ। ल के हो यो यस्तो यार, यो के हो, यो के हो, यो हेर्दा पनि पुरै दिक्क लाग्दछ। यो के हो, यो पुरै केम्चनले सबै खाइसकेको छ यस्तो यहाँ होइन, यस्तो हालतमा छ कि अब यो पुरै नगर्नुहोस्, पुरै केम्चन फेर्न खोजिरहेको हामीले होइन, र नाजुक पुरै यो लास्टै अवस्थामा छ क्या बाइक। के गर्ने अब यो यति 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 नाजुक छ कि पुरै नगरौँ, बन्द गरिदिन्छु। मोबाइल भन्ने नै छैन क्या, यो के हो यो, यसलाई के भन्ने अब हामी के भन्न सक्छौँ यसलाई, खोइ म त बुझ्नै सकिरहेको छैन। यस्तो पनि हुन्छ। हाउसिङको हालत यो के छ मोबाइल यहाँ सुक्खा, पुरै सुक्खा के। ल यहाँ देख्न सक्नुहुन्छ पुरै भित्र, यहाँ भित्र देख्न सक्नुहुन्छ यो के हो यो। हामी केम्चन फेर्दैछौँ सबै, हामी यो सब सफा गरेर अनि केम्चन फेरेर भिडियो देखाउनेछौँ। हामी यो पुरै क्लिन भइसक्यो, देख्न सक्नुहुन्छ अघि कस्तो थियो अहिले कस्तो सफा छ। अब यसलाई हामी हाउसिङ फिट गर्दैछौँ यहाँबाट। यसको ब्यालेन्सरलाई एकदम सेटिङमा मिलाएर टक्क त्यति हल्कोसँग जान्छ है। यसलाई फिट गऱ्यौँ, यताबाट लाग्दैन कहिले पनि यो, यसमा पुरानो मोडलहरूमा, नयाँ मोडलमा लाग्छ, यो पुरानो मोडलमा यसको एकपट्टि मात्रै हुन्छ ठिक्क यसरी लाग्छ है। यसरी लगाइसकेपछि हामी यसको क्लच प्लेटको एसेम्ब्ली ढिक्कै, क्लच एसेम्ब्लीको ढिक्का हाल्छौँ, बन्द गरिदिएपछि यसरी टक्क छिर्छ। चाहिँ यसमा यो बिचमा धार भएकोवाला उल्टोवाला गुना यसमा लाग्छ, उसमा चाहिँ सुल्टोवाला लाग्छ, यसमा चाहिँ खोल्नेपट्टि कस्ने, कस्नेपट्टि खोल्ने, ठ्याक्क उल्टो हुन्छ। यसलाई ट्याक्क यहाँ कसेपछि हामीले मेसिन लाएर कस्छौँ, मिलाउँदैछौँ। यसलाई सेर्लाक्क यसरी राखेर केम्चनको यसरी मिलाइदिइसके पछाडि यसलाई यहाँ ट्याक्कै यसरी मिलाइदिइसके पछाडि हामीले नट कसिदिन्छौँ। हामी यसलाई सफा गरिसकेका छौँ। अघि देख्न सक्नुहुन्छ कति फोहोर थियो।
हेरिहाल्नु
अब यस्तो चट्ट सफा क्लिन गरेर यसलाई ट्याक्क यसरी फिट गरिदिन्छौँ। र यसरी फिट गरेर हामी यहाँ लगाइदिन्छौँ यसको।
भयो त्यो।